हेलो सेवान्ने जय मसीह, तपाईँ सबैजनालाई मेरो च्यानलमा welcome गर्न चाहन्छु। आज भने चाहिँ म तपाईँहरूले देखिहाल्नुभयो, welcome to 127th Foundation Day of EPC Church सोरेङको चाहिँ आज चाहिँ 127th Foundation Day उहाँहरूले सेलिब्रेट गरिरहनु भएको छ। अनि कस्तो प्रकारले गरेको छ, के के हो सबै कुरा म यो तपाईँहरूलाई यो चर्चको मजाले देखे सरर देखाइदिन्छु। अनि कतिजना म उहाँहरूलाई सोध्छु पनि। अनि यो सबै भिडियो तपाईँहरूले लास्टसम्म हेर्नुहोस्, रमाइलो गर्नुहोस्। उहाँहरूले कस्तो प्रकारले फाउन्डेसन डे सेलिब्रेट गर्नुभएको छ यो सबै कुरा अल अबाउट आज सोरेङ EPC चर्चको 127 फाउन्डेसन डेको भिडियो आउनेवाला छ। सो तपाईँहरूले इन्जोय गर्नुहोस् है त। अङ्कल जय मसीह। Oh wow. Hello, heavy, heavy.
वक्ताद्वारा हामी थाहा पाउनेछौँ। त्यसरी 92तिर नै
127 वर्ष यो फाउन्डेसन डे जो यहाँ मनाइरहेको छ, एउटा जुन चाहिँ दिन हामीले स्मरण गरिरहेको छौँ अनि यो दिनलाई सम्झँदाखेरि प्रभु ती अग्रजहरूलाई हामी याद गर्छौँ, जसहरूको पसिना छ, जसहरूको प्रार्थना छ, जसहरूले धेरै प्रकारको कार्य यो ठाउँमा गरे।
सबैले ताली बजाएर उहाँहरूलाई सम्मान गरिदिनेछौँ। पेम्बा तामाङको फ्यामिलीसँग मिलेर यहाँ सहयोग गर्नुभएको थियो उहाँहरूले र उहाँको परिवारलाई पनि प्रतिनिधित्व गर्दै यहाँ परिवारका मेम्बरहरू आउनुभएको छ र उहाँहरूलाई पनि
र सृष्टिको मालिक परमेश्वर पिता, धन्यवाद। यो आशिषित आनन्दित
हामी सबैजनाले ताली लगाएर हामी केकलाई सेलिब्रेट गर्नेछौँ।
म सञ्जय स्यामुएल राई हो, तर लिम्बूबाट देख्दैन, म पनि लिम्बू है भन्नु मन पऱ्यो। त्यो चाहिँ कसरी भने एक दिन मेरो घरमा तकमा देखेँ, सिल्भरको मेडल देखेँ, अनि मेडलमा लेखेको रहेछ सञ्चोत होच लिम्बू सुबेदार मेजर 7th battalion British Gorkha लेखेको रहेछ।
मेरो बाबालाई सोधेँ को हो भन्दा चाहिँ तेरो बाजे भन्यो। अन्त कसरी हामी राई भयो भन्यो। उहाँले धेरै लामो कथा भन्नुभयो। एनिवे 2 मार्क्स त म पाउँदिनँ, त्यसले मैले सुब्बा हो भन्दा त है। अनि घरमा कोही कोही मिसेसले ए तिमी सुब्बा हुनु पर्थ्यो नि हौ, के अरे अलिकति ओबिसी पो हुन्थ्यो भनेर भन्नुहुन्थ्यो क्या। एनिवे मेरो श्रीमती आज हुनुहुन्छ, उहाँ चाहिँ नेवार हुनुहुन्छ है। यहाँ नेवार सर हुनुहुन्छ नेवारै भनिदिइहालेको मैले। साक्षात त स्वच्छता, स्वच्छ बस्नु पनि सिकेको छ है, अनि सुन्दरता यस हिमालय भेगमा फैलियो। अब कस्तो थियो हाम्रो बाजे बराजुले हामीलाई थाहा छ। यहाँ सुसमाचार प्रचार अथवा कसैले भनेको जस्तो नयाँ धर्म प्रचारियो अनि धेरै आत्माहरू बाँचे अनि धेरैले आत्माको सुरक्षा पाए। आज हामीले पाएका छौँ। सायद 100 वर्ष अगाडि मिसनरीहरू, प्रभुको दासहरू, म मिसनरी भन्दिनँ, प्रभुको दास भन्न चाहन्छु, यहाँ नआएको भए हामी 100 वर्ष ढिलो हुने थियौँ। ख्रिस्टको सुसमाचार रोकिने, खेदिने, बन्द गर्ने, मारिने, जलाइने काम भए, तर यो अझै प्रबल हुँदै गयो, यति भयङ्कर बढ्यो। हामी विश्वासीहरूको वीरताको कथा जब हामी पढ्छौँ, सुन्छौँ, उनीहरूको रगतले चर्च एस्टाब्लिस भयो।
गाइज, आज भने मसँग असित दा हुनुहुन्छ। हेलो दा, दालाई मेरो च्यानलमा welcome गर्न चाहन्छु। अनि फर्स्टली के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरूलाई याद भइहाल्यो 127 फाउन्डेसन डे सोरेङ इपिसिएस चर्चको, अनि यहीँ इपिसिएस चर्चको मेम्बर पनि हुनुहुन्छ दादा। अनि यहाँको विषयमा एक दुईवटा कुराहरू राखिदिनुहुन्छ, तपाईँहरूले मजाले सुनिदिनुहोस् है त।
करेस्पोन्डेन्ट हो। मसँग यहाँ प्रणिता गुरुङ हुनुहुन्छ आजतकबाट।
आजतकबाट आएको छ, त्यसो चाहिँ नभन्नु नि।
जिस्के हो,
ए जयमसी, म चाहिँ सोरेङ इपिसिएसको न्युज च्यानलबाट बोल्दैछु भन्नु न, ए रिपोर्टर बोल्दैछु।
रिपोर्टर हो भन्नु। ए न्युज हो, ए न्युज।
ए गाइज, यहाँ चाहिँ अहिले मसँग असित दा बोल्नुहुन्छ होइन। असित दा चाहिँ अलिकति अलिक टाइमिङ मिलेको छैन कि, अलिक घरि क्याले निस्क्यो भन्छ, पर्फेक्ट लोकेसन निकालिदियो भन्छ कि, अन्त यो चेक गर्दैछ हामी।
हेलो, म असित सुब्बा, यसै चर्चको एउटा मेम्बर हो र तपाईँहरूलाई विशेष आज यस दिनको बारेमा भन्नुपर्दाखेरि आज हामी सोरेङ इपिसिएस है, इभान्जेलिकल प्रेसबिटेरियन चर्च अफ सिक्किमको 127th foundation day हामी सेलिब्रेट गरिरहेको छौँ र धेरै समयदेखिको हाम्रो एउटा प्रयास थियो कि हाम्रो एउटा चर्च हिस्ट्रीलाई हेरेर आज यो डेलाई है, यो दिनलाई हामीले अब्जर्भ गर्नुपर्छ भन्ने हाम्रो एउटा इच्छा थियो र धेरै खोज तलासको बादमा आज हामीले फाइनली यो दिनलाई हामी देख्न पाएका छौँ र यस दिनलाई विशेष कभर गर्न आउनुभएका बहिनी प्रणितालाई पनि धेरै धेरै धन्यवाद। र यस दिनको बारेमा भन्नुपर्दाखेरि विशेष हामी सिक्किममा है, सिक्किमको चर्चहरू मध्ये हामी 127 वर्ष पुगिसकेको एउटा हामी चर्च हामी रहेछौँ भन्ने आज हामी इतिहास हेर्दाखेरि हामीले थाहा पाउन पायौँ। र यस दिनमा विशेष आज हामीले यस चर्चको निम्ति जस जसले आफ्नो मेहनत लाए, आफ्नो प्रार्थना गरे, आफ्नो पसिना बगाए र उहाँहरूको कारणले गर्दा आज हामी सम्म एकतामा आज हामी रहन सकिरहेका छौँ। र यस दिनमा उहाँहरूलाई नै सम्झना गर्दै विशेष उहाँहरूको परिवारलाई जो बितेर जानुभयो है, जोहरू हुनुहुन्छ र उहाँलाई केही हामी सम्मान गर्ने हामीले मौका पनि हामीले पाएका छौँ। र यस दिनमा विशेष हामीलाई हाम्रो इसाई है, सिक्किममा इसाई जगतको इतिहासहरूलाई लिएर कालिम्पोङबाट एल्डर सञ्जय सामुएल राई पनि हामीसँग हुनुहुन्छ र उहाँले चर्चको इतिहासबारे हामीलाई जानकारी गराउनुभयो भने हाम्रा भूतपूर्व मोडरेटर पिएस तिङबुजु, पास्टर पिएस तिङबुजु उहाँ वचन लिएर आउनुभएको छ र धेरै हामीले निम्ताएका हाम्रो सबै वरिपरिका चर्चेसका एल्डर्सहरू हुनुहुन्छ हामीसँग र कतिजना हाम्रा पुराना बितेर गएका व्यक्तिहरूको आफन्त प्रियहरू पनि हामीसँग हुनुहुन्छ र हामीले यस दिनलाई यसरी आज हर्ष साथ एउटा आनन्द साथ हामीले मनाउन पाइरहेको छौँ। र यस दिनलाई विशेष फेरि पनि बहिनीले कभर गरिदिनु पनि धन्यवाद भन्दै म यही कुरा यहीँ अन्त गर्न चाहन्छु।
Thank you दादा।
Thank you.
हेलो गाइज, अहिले भने चाहिँ मसँग यहाँ हुनुहुन्छ महेन्द्र दा हुनुहुन्छ। दादा हेलो भनिदिनु।
हेलो, नमस्कार।
हजुर
अनि धेरै धेरै माया छ बहिनीलाई।
हुन्छ,
अनि बहिनीको दामी दामी कुराहरू आउँछ होइन, अनि म पनि हेर्छु है।
हजुर हजुर हजुर, thank you so much दादा।
अनि एकदम यस्तै कुराहरूले भरिनुपर्छ, खुसी बस्नुपर्छ सबैजना।
हजुर हजुर, thank you so much. भाइ तपाईँ
फास्टेस्ट फास्ट सिक्किमको एडिटर, तिम्रो फर्स्ट इन्टरभ्यू लिएको मैले नै हो।
एडिटर अनि हजुर हजुर तपाईँले लिनुभएको दासँग भेटेर एकदम खुसी लाग्यो। अनि उहाँ चाहिँ पास्टर पनि हुनुहुन्छ है तपाईँ? दाजु पास्टर पनि हुनुहुन्छ, खास पास्टर बुबा हुनुहुन्छ, तर मैले चाहिँ पहिल्यैदेखि दादा दादा भनेर दादा नै मेन्सन गर्छु। अनि मलाई चाहिँ एकदम नजिकै लाग्छ त दादा भनेर, खास चाहिँ पास्टर बुबा हुनुहुन्छ उहाँ चाहिँ।
प्रियहरू, हामीहरू देख्छौँ 600 वर्ष अगाडि यशैयाले उहाँको नामको बारेमा भनेको छ। यशैयाले येशू प्रभुको जन्मको बारेमा भविष्यवाणी 600 वर्ष अगाडि गर्दा के भनेको थियो भने, अब तिमीहरूको लागि एउटा पुत्र दिइनेछ जसको नाउँ चाहिँ अचम्म, गजबको सल्लाहकार, सर्वशक्तिमान परमेश्वर, अनन्तको पिता, शान्तिको कुँवर तिमीहरूले दिनेछ। उदयको अचम्मको उहाँ प्रभु हुनुहुन्छ। हामीहरू देख्छौँ उहाँको जन्म एउटा अचम्म प्रकारले भन्ने भए। हामीहरूको एफेसस क्रिडमा विश्वासको सारमा पनि हामी भन्छौँ उहाँ कन्या मरियमदेखि जन्मनुभयो।
उहाँ भूतपूर्व हाम्रो मोडरेटर पनि हुनुहुन्छ र उहाँको प्रतिनिधित्व गर्दै उहाँको ज्येष्ठ सुपुत्र श्री लाडु एल्डर लाडु लेप्चालाई हामी यो स्मृति चिन्ह हामी दिन गइरहेका छौँ। र दोस्रोमा एल्डर एसटी लेप्चा हामी स्मृति चिन्ह हामी प्रदान उहाँलाई गर्न चाहन्छौँ। हामी एल्डरली आमालाई पनि हामी यसो गरेर हामी धेरै धेरै हामीले सम्मान टक्राउन चाहन्छौँ। गर्नुभयो र उहाँको एउटा चाखलाग्दो कुरा भन्नु पर्यो भने हामी चाहन्छौँ। अनि त्यस पश्चात लेट गरसिंह सुब्बालाई प्रतिनिधित्व गर्दै उहाँका धर्मपत्नी श्रीमती तार्मित सुब्बालाई पनि यता आइदिने म रिक्वेस्ट गर्न चाहन्छु, अलिक यता ल्याइदिनु। र उहाँ हुनुहुन्थ्यो लेट पेम्बा तामाङका श्रीमती पासाङ डिकी तामाङ, हाम्रो मण्डलीका एक वयोवृद्ध आमा हुनुहुन्छ। उहाँ हुनुहुन्थ्यो गरसिंह सुब्बा, अनि उहाँ चर्चको प्रेसिडेन्ट पनि हुनुभएको थियो अनि पनि गर्नुभयो सोरेङको पञ्चायती राजमा भने उहाँले पोस्ट अफिसमा पनि धेरै राम्रो काम गर्नुभयो। अनि त्यहाँबाट अवकाश प्राप्त भइकन हालै बिते महिना उहाँ प्रभुमा सुत्नुभयो र उहाँलाई पनि सम्मान गर्दै यो स्मृति चिन्ह हामी प्रदान गर्न चाहन्छौँ। मण्डली मिलेर उहाँलाई पनि यो स्मृति चिन्हले हामी सम्मानित गर्न चाहन्छौँ। उहाँ हुनुहुन्छ एल्डर दिनेश बेबा, सबैको परिचित दिनेश दाजु, र गर्न चाहन्छौँ। र उहाँ हुनुहुन्छ एल्डर डिटी लेप्चा। र यस्तै प्रकारले कतिजनालाई टाढो भएको कारणले कतिजनालाई आजको दिनमा हामीले सम्मान गर्नुहुनेछौँ। पास्टर भाइलाई धेरै धेरै धन्यवाद। उहाँ यो उमेरमा पनि हामीले माया गरिकन यहाँ आउनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। अनि हामी उहाँलाई सुस्वास्थ्यको लागि हामी कामना गर्छौँ, प्रभुमा प्रार्थना गर्छौँ। त्यस्तै प्रकारले हाम्रो एल्डर बाउलाई पनि धेरै धेरै धन्यवाद चढाउँछौँ। उहाँले आइकन आफ्नो शोधपत्र हामी माझ हामीलाई उहाँले सुनाउनु भयो।
मजाले हाम्रो भाइले पनि ह्याप्पी उडाउँदैछ है सुँगुर मासु है। वाउ, सुँगुरको मासुमा पल्टिने। गाइस, अहिले भने हामी प्रोग्राम पनि सकिसक्यो, खानाहरू मजाले खायौँ लियौँ है। तपाईँले यो प्रोग्राम हेर्नुभयो होला। अनि आजको भिडियो यहीँसम्म। जय मसीह अङ्कल, ठिकै हुनुहुन्छ?
अब यहाँबाट जोरथाङ जान्छु अनि सिधै घर नाम्ची फर्किन्छु। मसँग प्रज्वल आएको छ, प्रज्वल पनि पर गफ गर्दैछ अनि एकदम राम्रो भयो, ब्लेसेड भयो है। अनि तपाईँहरूले I hope मन पराउनु भयो होला यो भिडियो। नाम्ची आइपुगेको अवस्था।